अनि आजभोलि के गर्दै हुनुहुन्छ बुवा?
म आजकल अलि सानोतिनो रोल वोल पायो भने गर्छु।
हजुर
अघि कला आर्टको काम चाहिँ अलिकति।
हजुर, यो चलचित्र खोजमा तपाईँले आर्टको काम गर्नुभएको छ होइन?
हजुर,
तपाईँले कति सालदेखि यो नेपाली चलचित्र उद्योगमा चाहिँ द्वन्द्व निर्देशक सुरु गर्नुभयो? निर्देशन
34 साल।
2034 सालमा। अहिले 34 सालको अवस्था र अहिलेको अवस्थामा आइपुग्दा तपाईँले कस्तो महसुस गर्नुभएको छ?
हजुर, अहिले पहिलाभन्दा धेरै भइसक्यो। पहिला त केही पनि थिएन होइन, क्यामेरा स्यामेरा इन्डियाबाट आउने मान्छे टेक्निसियनहरू आउने।
हजुर
अब अहिले आएर हाम्रो जे छ हाम्रो नेपालीहरू छ।
हजुर,
अहिले पहिलाभन्दा त धेरै।
प्रगति भएको छ। हो, अहिले धेरै कलाकारहरू आउनुभएको छ, मिडियाहरू धेरै छ होइन, टेक्निकली पनि एकदम राम्रो भएको छ।
हजुर,
तपाईँ चाहिँ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले धेरै राम्रो। पहिला मिडिया भन्ने त्यो एउटा पहिला बल्ल मुस्किलले निकालेको थियो एउटा कुन चाहिँ हो के पो त्यसको नाम, त्यहाँदेखि बिस्तारै बिस्तारै के यस्तो क्यामेरा त थिँदै थिएन, टेलिभिजन प्रोग्राम पनि थिएन, केही पनि थिएन।
हजुर, थिएन। हजुर
अहिले त मिडियाले पनि खुब गरेको छ।
हजुर। बुवा, तपाईँले कतिवटा चलचित्रमा अभिनय गर्नुभयो अहिलेसम्म?
मेरो चाहिँ कस्तो भयो भने म जुन पिक्चरमा फाइट गर्छु त्यसमा एउटा सानोतिनो रोल गरेकै हुन्छु, जुनमा यो कला आर्ट गर्छु त्यहाँ पनि सानोतिनो रोल, ल गुरुभाइ एउटा सानो गरिदिनु पऱ्यो भने त्यो त कोही भन्नै सकिँदैन।
हजुर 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 हजुर
100-150 पुगिसक्यो होला।
हजुर। अहिले तपाईँले यो एडहरू पनि खेल्नु भएको छ होइन, राम्रो चर्चा पनि पाउनुभयो तपाईँले।
हजुर हजुर,
र अहिले आउने नयाँ कलाकारहरूलाई होइन, तपाईँका शुभचिन्तकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने भाइ यिनीहरूलाई, भाइ काम चाहिँ कामलाई काम सम्झेर गर्नुहोस्, राम्रो इमान्दारी धर्म नछोड्नुहोस्, कामलाई काम सम्झेर गर्नुहोस्, एक दिन न एक दिन सक्सेस हुन्छ।
हजुर
मैले पनि पहिला पिक्चरमा जीवन रेखामा फाइट गरेको, मनको मातमा पहिला एक्टिङ गरेको 29 सालमा।
हजुर हजुर। 29 साल,
त त्यति बेला केही थिएन, मलाई कति 50 रुपियाँ कति दिएको थियो मनको बादमा।
29 सालको 50 रुपियाँ भनेको धेरै नै होइन बुवा अहिले चाहिँ?
अब त्यही हो, धेरै भन्नु पऱ्यो। अब त्यो फेरि पहिला मैले पिक्चर गरेँ जीवन रेखा यही बनाएको हो 2000।
2000।
2000मा मैले गाडी भाडा हुन्छ नि कन्भेन्स, मलाई त अब थियो केही गरौँ नेपाली पिक्चरमा फाइटर त मलाई डान्सर वान्सर फाइटर यो कार्पेन्टरहरू यिनीहरू केही थिएन, यो मिनी बसहरू केही थिएन, त्यस्तो चल्ने कुकहरू केही थिएन।
हजुर हजुर हजुर। थिएन, धेरै सङ्घर्ष थियो।
मैले यसो विचार गरेँ यो सब हुनुपर्छ यहाँ।
हजुर
डान्स मास्टरहरूलाई एक दुईजना हुनुहुन्थ्यो पुरानो, भन्थे यार यस्तो गर।
हजुर।
फाइट मैले गरेँ, फाइटर्सहरू सब छ। यो खाना पकाउने सिस्टम होटलतिर ल्याउँथ्यो, पेटै नभर्ने, मैले यस्तो गर्नुपर्छ, आफै खटेर गरेको छु, सिकाएर आजको किन त्यो पनि एकदम सक्सेस भएको छ।
सिस्टम पनि तपाईँले ल्याउनु भयो। हो, एकदमै।
तपाईँ डान्सरहरू बिचरा बहुत राम्रै भएको छ, कति हेयर ड्रेसरहरू बनाएँ, कति मेकअप म्यानहरू बनाएँ। अब मैले सिकाउनु त होइन, सन्तुलाई भनेर ल गरिदियो भाइ, इन्डियन आयो भने त्यसलाई ल यसको गर भनेर मैले चाहिँ
हजुर। बुवाको जन्म चाहिँ कति सालमा भएको बुवा?
29 सालतिर हो।
तपाईँ जन्मिएको 29 सालमा? ए, अनि अब तपाईँ यो नेपाली चलचित्रमा छिर्नुभयो होइन, अब अहिले पनि निरन्तर रूपमा लाग्नु भएको छ।
हजुर
तपाईँलाई चाहिँ अब यो बुढेसकालमा पनि एउटा चाहना हुन्छ नि, अझ यो चलचित्र क्षेत्रमा अझै मैले के गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, मैले चाहिँ खुब अझै मलाई धेरै कुरो काम गर्नु मन छ, गर्छु पनि लाग्छ, गरौँला केही न केही अरू पनि दुई चार कुराहरू सब काम बनेको छ, त्यो राइट वेमा भएको छैन।
हजुर,
जे जुन चाहिँ काम पनि डान्सरहरू छ सिस्टमेटिक छैन, डान्सरहरूको कोहीको पेमेन्ट पाउँदैन, फाइटरहरूको कसैले के गरिदिन्छ, कोहीले के हुन्छ, लाइटम्यानहरू बिचरा मेरो पैसा दिएन भन्छ।
भएको छैन, सिस्टमेटिक छैन।
त्यो सिस्टमेटिक बनाउने उसमा छु म।
हजुर
अहिले एक दुई संस्थासित कुरा गरिरहेको छु, युनियनसित, ए भाइ यस्तो गर।
हजुर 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 हजुर
अब हामीले अस्ति एक जग्गा हाम्रो फाइटर एसोसिएसनको चाहिँ मैले के गरेँ मास्टरजीहरूलाई भनेर कि भाइ पेमेन्ट जो छ नि
हजुर
हाम्रो अफिसले उठाउनु पर्यो, मैले मास्टरहरूलाई चोर भनेको होइन, यो राम्रो पेमेन्ट अफिसमा आएर फाइटरहरूले पाउनु पर्यो भनेर सुरु गरेको छु।
हजुर। होइन होइन। हजुर हजुर
अब यो डान्सरहरूको पनि त्यस्तो हुनुपर्छ, बिस्तारै बिस्तारै कुरा गर्छु, उनीहरूसित कुरा गर्नु पर्यो, अरू जति छ सबलाई त्यस्तै गर्छु।
हजुर।
धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिनुभयो होइन, आफ्नो मनमा लागेका कुराहरू र हाम्रो कार्यक्रम मार्फत पनि सम्पूर्ण दर्शकहरूलाई होइन, दर्शकहरूले पनि बुझ्नुभयो पहिलाको सिस्टम के थियो, अहिले नेपालमा आएर चलचित्रको स्थान कहाँ पुगेको छ होइन, बुवाको कारणले गर्दा आज चलचित्र उद्योगले के के पाएको छ भन्ने कुरा होइन, अझ बुवाबाट पनि धेरै आश गरेको छ यो चलचित्र क्षेत्रले, बुवाको पुरा हुनेछ भन्ने मैले एउटा सङ्कल्प गरेको छु र बुवालाई यस कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, बुवालाई धेरै धेरै धन्यवाद बुवा।
हजुर हजुर धन्यवाद तपाईँहरूलाई।